ल चेस।
जिउ हेरेर खानुपर्छ क्या साथीहरू होइन। म त मान्छे सानो छु, थोरै खान्छु। काँक्रै मिठो छ क्या बिरयानी भन्दा। अहिले त अगाउँदै आएछ। तर बिरयानी त सकायो साथीहरू होइन, भात त मासु त छोड्ने कुरै भनेन होइन। म त मासु लभर पो त, यसरी खाने हो साथीहरू। फर्स्ट आवरमा आएर बुढीको साथ छोड्न खोज्ने हो तपाईँ, यो खानु त खाएर साथ दिनुपर्छ। Hi everyone, welcome back to our channel. अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ भिडियो लिएर। आजको मेरो चाहिँ मुकबाङ भिडियो रहेको छ होइन। अनि चिकन बिरयानी मुकबाङ। अनि मेरो साथमा हुनुहुन्छ मेरो बुढाजी, मेरो श्रीमानजी, मेरो पति परमेश्वरजी होइन। अब चाहिँ हामी खानालाई स्टार्ट गर्छौँ गाइस होइन। त्यही हो, अब खानामा चाहिँ त्यही छ। अब चिकन बिरयानी भइ नै हाल्यो, चिकन भइहाल्यो। अनि यहाँ लसुनहरू छ माथि गार्निस गरेको, अनि सलादमा चाहिँ काँक्रा छ, अनि कोक छ, अनि पिउनुको लागि चाहिँ पानी छ।
मोस्ट स्पेसली भनेको चाहिँ केराको पातमा खाना छ होला होइन।
यो चाहिँ हामी केराको पातमा खान लागेको। अनि अर्को कुरा चाहिँ यो सबै चाहिँ उहाँले नै बनाउनु भएको क्या, मेरो बुढाजीले नै बनाउनु भएको। केराको पात पनि उहाँले नै काटेर लिएर आउनु भएको, अनि यो बिरयानी पनि उहाँले नै बनाउनु भएको। म त सिर्फ यहाँ बसेर खान मात्रै लागेको होइन।
ल let's start. ल
ल अब हामी सुरु गरौँ है त।
काती नखाने मजाले।
कागज म त नखाने तपाईँ।
ल
ल हामी चाहिँ अब सुरु गर्छौँ है त गाइस। तातो तातै छ है। ल चेस, एउटा चेस गर्नु।
ल चेस। म अलिक स्पेस दियो क्या।
मिठो छ, मिठो।
ल
चिकन पनि मजाले पाकिसकेको छ गाइस, हेर्नुहोस् त, दामी छ दामी।
अलि नुन नलागेको हो क्या हो,
होइन ठिकै छ। उहाँलाई त यस्तो मजाले चिकन बिरयानी बनाउन आउँछ कि चाहिँ, चिकन बिरयानी मात्रै होइन सबै खानेकुराको आइटमहरू बनाउन आउँछ होइन मलाई भन्दा बेसी। अनि त्यही भएर उहाँले नै आज बनाउनु भएको होइन।
सकाउनु पर्छ है।
सकाउने हो,
लसुन खाउ न, फ्राई गरेको।
खाने हो। पानी खान्छु म त, तपाईँलाई पानी चाहिँदैन? पानी।
म कोक खान्छु नि अहिले।
ल म चाहिँ यहाँ एक पिस तान्छु है त गाइस। म त पानी खानु, कोक नखानु।
कस्तो बिरयानी
सक्नु पऱ्यो नि यति धेरै।
खाउ न बिस्तारै आरामसँग।
यो काँक्रा पनि यस्तो गुलियो मिठो छ गाइस होइन। हाम्रो यहीँ घर अगाडिको पसलबाट लिएर आएको लोकल काँक्रा भनौँ, मिठो छ।
पसलबाट ल्याएर लोकल चाहिँ कसरी भयो हो फेरि?
होइन त्यहाँ बेच्ने बेला पनि भन्छ नि त लोकल चाहिँ।
चिकन खाऊ चिकन।
खाने हो। तपाईँले अस्ति नै बनाउनु भएको थियो नि, त्योभन्दा मिठो भयो आज त, दामी भयो।
हो, हाम्रो भ्युवर्सहरूले रेसिपी सोध्नुभयो भने नेक्स्ट टाइम चाहिँ बनाएको नै भिडियो हालौँला। मन पर्दैन डढेको लसुन।
एकदमै मिठो भएको छ गाइस होइन। आफ्नो बुढाले बनाएको भनेर तारिफ गरायो होइन कि साँच्चीकै एकदम मिठो भएको छ है। मलाई चाहिँ फेरि त्यस्तो त्यो उस गर्न मन लाग्दैन, जेन्युन रिभ्यू नै दिन मन लाग्छ। अनि भोक पनि लागिसक्यो नि त, किनभने अहिले यहाँ 12 बजिसक्यो।
हामीले चाहिँ बिहान चिया मात्रै खाएको, खासै अरू केही पनि खाएको थिएन है। मलाई टिस्यु पेपर दिनु न एउटा।
ल।
हड्डी यसरी खानुपर्छ कि होइन, मलाई हड्डी भएको मासु चाहिँ एकदम मनपर्छ कि गाइस, मलाई चाहिँ यसरी खानु मन आउँछ। मासु पनि एकदम मजाले पाकेको हो।
फर्स्टमा फ्राई गरेर त्यसलाई फेरि अनि चामलसँगै कुक गरेको भएर अमिलो खानु झन् छुट्टै मजा आयो, टेस्टै अर्को।
कागती मलाई चाहिँ खासै मन पर्दैन, कागती चाहिँ हो। काँक्रा खानु नि, काँक्रा त हड्डी चाहिँ खान्छु कि साथीहरू।
तानो तिमीले यो अलिक पिरो कम भएछ आज,
धेरै पिरो खानु हुँदैन, मलाई चाहिँ ठिक्क भयो सबै कुरा।
पिरो कम भएछ तर टेस्ट चाहिँ अस्ति भन्दा नि तिमीले भने जस्तो दामी मिठो मजा आयो।
दामी भयो है, मिठो भयो क्या। यो चाहिँ हामीले राइस कुकरमा बनाएको बिरयानी हो कि गाइस।
हजुरहरूलाई रेसिपी चाहिन्छ भने भन्नुहोस्, नेक्स्ट टाइम चाहिँ हामी बनाएको भिडियो नै सेयर गर्नेछौँ। लसुन खाउनु परेछ,
खान्छु। है छ हौ,
पलमासी खाउ ल।
हड्डी खाने हड्डी पर्छ। लसुन क्या यसरी बनाउनु भएको छ नि होइन। पोखरामा मेरो साथीको दिदी के त के अरे जुनु दिदी पनि यस्तो नै बनाएर दिनुहुन्थ्यो क्या, अनि कस्तो मिठो लाग्थ्यो कि मलाई खसीको मासुमा क्या। खाइसक्छ त हामीले यत्रो धेरै।
ल पुग्नु पुग्नु लाग्यो अब,
तपाईँले त धेरै हाल्नु भएको।
खाउ न खाऊ,
तातो तातो बिरयानी मजा भइरहेको छ साथीहरू होइन। काठमाडौँमा चाहिँ पानी परिरहेको छ, बाहिर एकदमै चिसो पनि छ, मजा आइरहेको छ तातो तातो खान पाइँदा।
पकाएको खाऊ।
मासु पनि मजाले पाकेको छ है। पानी हाल्नु, पानी हाल्छु।
बिहानभरि हड्डी
ल फोन आयो है।
साइडमा गर नि त।
त्यही हुन। म त पुग्न लाग्यो अब।
कसले सकाउने यत्रो?
तपाईँले।
कहाँ र म
सकाउनु सकाउनु, जिउ हेरेर खानुपर्छ कि साथीहरू, होइन? म त मान्छे सानो छु, थोरै खान्छु, तपाईँ मान्छे ठुलो हुनुहुन्छ। यो डाइलग चाहिँ मेरो दाइको हो कि होइन? खानु यो सकाउनुपर्छ क्या, फाल्ने कुरा हुँदैन होइन साथीहरू? खानेकुरा चाहिँ कहिले फाल्नु हुँदैन क्या, खानुपर्छ, सकाउनुपर्छ बिस्तारै होइन। यो चाहिँ विङ्स हो क्या साथीहरू होइन। मलाई चाहिँ मासुमा मनपर्ने विङ्स अनि त्यो हड्डी टाइपको हड्डी भएको मासु चाहिँ एकदम मिठो लाग्छ कि, यो फल मासु हुँदैन।
पानी दिउँ मलाई। पुग्यो होला अब।
कहाँ त्यस्तो भन्नुभएको, सकाउनुपर्छ खानु न, बिस्तारै भएर खानुपर्छ कि। खानेकुरा फाल्ने काम चाहिँ हुँदैन है, फेरि गाह्रो पर्छ।
पेटमा ठाउँ हुनु परेन। मैले थोरै राखेको थिएँ, तिमीले फिजाउनु फिजाउनु भनेर धेरै हाल्नु लगाएर।
धेरै नै भइहाल्छ कि अलि हाल्दा है।
अनि
लास्टै धेरै भन्छ साथीहरू।
सकिन्छ त यत्रो भने कि?
अँ, तपाईँ सकाउनु पऱ्यो नि मासु पनि।
सके।
म सक्दिनँ हौ, अब त गाह्रो भइसक्यो। काँकै मिठो छ क्या बिरयानी भन्दा पनि। अहिले त अगाउँदै आएछ। कागज सकाउनु भयो, यता एउटै रहेछ त।
ठुलो हो। सकिन्छ सकिन्छ होला, धेरै छैन अब।
बिस्तारै खानु।
तिम्रो सरो उतापट्टि ल।
हुन्छ, हामी सक्दैन तपाईँले। केराको पात काट्नु नि साथीहरू कहाँ पुगेको भन न ऊ नजिक त नजिक ठाउँ त, तर एकदम गाह्रो थियो कि है। छिमेकी ठुल्बाको घरमा काट्नु गएको, मकैको गाडी, अम्बाको गाडी।
अम्बाको त रुख हुन्छ हो साथी, कहाँ घारी हुन्छ र?
त्यो भएर कि त सबै उस भएर घारी छ कि एकदम। म चाहिँ अलग्ग माथिबाट लिएर आएको। म त सबै यति, म त लास्ट आउँदिनँ। तपाईँ सकाउनु ल।
तिम्रोतिर त्यो ताना है, यता नमिसाउ है।
गाह्रो पर्छ मलाई त।
फाइनली सकियो भने जस्तो भयो। म मेरो दुई गाँस छ, अब दुई गाँसमा सकिहाल्छु यो।
होइन, फाल्न त हुँदैन नि त, यति मेहनत गरेर बनाउनु भएको छ होइन, खानेकुरै भएन नि। खानेकुरा फाल्यो भने एक दिन खानेकुराले सराप चढ्यो क्या होइन, खान पाउँदैन त्यो दिन। के अरे, मेरो बाजेले भन्नुहुन्थ्यो कि हामीलाई जहिले हामी सानो सानो छँदाखेरि यो अन्न भन्ने कुरा फाल्न हुँदैन होइन, यो अन्न हामीले यति यति थोरै थोरै गरेर फाल्छ नि, त्यो फालेको चाहिँ जुन दिन एक महिना हुन्छ नि त्यो दिन चाहिँ हामी भोकै हुन्छौँ अरे क्या, खान पाइँदैन अरे क्या। बाजेले हामीलाई त्यस्तो भन्नुहुन्थ्यो हामी सानो सानो छँदाखेरि हाम्रो बाजेले। त्यो कुराको याद आयो। त्यही भएर सकाउनुपर्छ साथीहरू, तर फाइनली सकाइयो पनि ल यति भएपछि त होइन।
उता नहेर्नुहोस् हजुर, हालिदिनु न भनेर।
टिस्यु पेपर दिनु न।
खासमा म यति खाने मान्छे त होइन, आज चाहिँ खाइयो भनौँ न।
खानु पर्यो नि। अनि सकाउनु न।
ल फाइनली मेरो मबाट डन भयो।
कालो पऱ्यो क्या, ल खानु न,
त्यस्तो हुँदैन,
कालो पऱ्यो क्या मलाई।
हामीले
पेट यति ठुलो भइसक्यो कि गाइस।
सेयर गरेको होइन।
यत्रो बिरयानी खाइयो होइन साथीहरू, अब चाहिँ दिउँसो घुम्न जानुपर्छ कि, पचाउनु पऱ्यो नि, डाइजेस्ट हुँदैन नि त फेरि घरमै बसेर सुतिरह्यो भने त होइन।
बारी खान नजाऊ अब कहाँ पचाउन घुम्न जाने हो त।
कहाँ बाहिर खान जाने हो, बाहिर खान जाने त तपाईँ हो नि, जानु तरकारी बारी।
तर
हामीलाई गाह्रो गाह्रै पऱ्यो है सकाउन त, झन् चाहिँ धेरै खाइयो साथीहरू
सकाउन नसाह्रो त्यो। कति मिनट लाग्यो होला हामीलाई
है,
अन्दाजी? 10 मिनट।
10-12 त्यस्तै होला। तर बिरयानी त सकायो साथीहरू होइन, भात त मासु त छोड्ने कुरै भएन होइन, म त मासु लभर पो त यसरी खाने हो साथीहरू। हो,
बाघले सिनो छोड्ला होइन, सबिना गुरुङले मासु छोड्दैन।
छोड्दैन हो।
अब तिम्रो भएकै अब
साउनमा त मासु खाने मान्छे म साथीहरू, होइन होइन, त्यस्तो नराम्रो नसोच्नु होला फेरि, नराम्रो कमेन्ट नगर्नु होला है। साउनमा चाहिँ अब खानु खाएको हो, छन् त बारेको होइन नि त, त्यही भएर।
सक्क सक्क त्यो पनि हड्डी पनि नराखिकन खाऊ त। ल तिनवटा तिम्रो है, फिनिस गर। यो चाहिँ एक्टिस भयो।
सक्दैन जस्तो लाग्थ्यो है, तर सक्यो बल्ल बल्ल भयो नि फाइनली।
गाह्रो भयो।
गाह्रो लाग्यो। अब यो यतो सकाउँछु खाएको त। तपाईँ खानु न एउटा। मलाई सोच्नुहुन्छ क्या।
पुग्यो भने।
लास्ट आवरमा आएर बुढीको साथ छोड्न खोज्ने हो तपाईँ, यो खानु त, खाएर साथ दिनुपर्छ।
बुढीको साथले उपर त अलि लोड बोकिसक्यो यहाँ बुढीले। आइडिया त गजबको है। खायो भाँडा धुनु पनि पर्ने। ल।
अब धुन पऱ्यो, अरू बनाएको भाँडा धुन पऱ्यो नि। पानी खान्छु म। मेरो पानी त्यसो सकाउनु
सकिनँ मैले।
सक्यो नि त हाम्रो।
सक्यो। सरी।
ल साथीहरू होइन, हामीले चाहिँ खाएर पनि सकाइसक्यौँ होइन फाइनली। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो मुकबाङ होइन, कमेन्ट मार्फत भनिदिनु होला। अनि त्यही नै हो, अब लास्टसम्म अन्तिमसम्म हजुरहरूले कसले भिडियो हेरेर साथ दिनुभयो हामीलाई होइन, माया दिनुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब फेरि हामी अर्को नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ हजुरको सामु होइन, हजुरको सामु छिट्टै नयाँ भिडियो लिएर आउनेछौँ। अहिलेलाई चाहिँ बाई साथीहरू, जुठो हातले बाई गर्नुहुन्न अरे, त्यही भएर चाहिँ यो चोखो हातले चाहिँ बाई गरेको है त।
नजुठो हात।
ल बाई।